प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट पश्चिममा अवस्थित धार्मिक पर्यटकीय स्थल हो स्वर्गद्वारी मन्दिर। नेपालका प्राचीन मन्दिरहरूमध्येमा यो मन्दिरलाई पनि एक मान्ने गरिन्छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार हुनाले नै स्वर्गद्वारी नाम रहेको जनविश्वास रहिआएको छ। आज हामी यस भिडियोमा यही स्वर्गद्वारीको बारेमा सामान्य चर्चा गर्नेछौँ। लुम्बिनी प्रदेश क्षेत्र अन्तर्गत प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 मा अवस्थित स्वर्गद्वारी तपोभूमि समुद्र सतहदेखि करिब 7000 फिटको उचाइमा पर्दछ। 26,000 रोपनी क्षेत्रफलमा यस आश्रम अवस्थित रहेको छ। सत्ययुगमा देवताहरूले यात्रा गरेको तपोभूमिमा रोल्पा जिल्लाको रुम्टी गाउँमा विक्रम सम्वत 1916मा जन्मिनुभएका 108 महाप्रभु बाल तपस्वी श्री नारायण गौतम 1951मा स्वर्गद्वारीमा आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमा।